का लागि खेलकुद भन्ने मूल मर्मलाई आत्मसात गर्दै मिलिजुली क्लब तथा गोकुलम रिसोर्टले आयोजना गर्यो पहिलो पटक प्रथम गोकुलम खुल्ला नकआउट पुरुष भलिबल प्रतियोगिता।
म सम्पूर्ण आदरणीय खेलाडी मित्रहरूलाई मलाई चाँडोभन्दा चाँडो यो टिमको नाम उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। अध्यक्ष श्री जितेन्द्र बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्वाञ्चल भलिबल सङ्घ उपाध्यक्ष गोपाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै खादा लगाएर स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सञ्चालक श्री सतीश पोखरेलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय फुटबल खेलाडी हाम्रो गौरव पूर्वाञ्चलको शान सुरेन्द्र तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहणको क्रममा म प्रहरी नायब निरीक्षक सुरेन्द्र ढुङ्गेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा राष्ट्रिय रेफ्री श्री उमेश ताम्राकारज्यूलाई पनि म अतिथि आसन ग्रहण गराउन चाहन्छु। त्यसैगरी क्षेत्रीय रेफ्री श्री वीरनारायण चौधरीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणका लागि म बलिया बचत सहकारीका अध्यक्ष श्री उमेश ओस्तीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहण गरिदिनु हुन नगर खेलकुद विकास समिति सुन्दर छु। यस पछाडि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
खुल्ला पुरुष नकआउट भलिबल प्रतियोगिता उद्घाटन विशेष अतिथि गोकुलम रिसोर्ट प्राली सतीश पोखरेलज्यू, त्यसै गरी विशेष अतिथि राष्ट्रिय फुटबल खेलाडी सुरेन्द्र तामाङज्यू, त्यस्तै गरी अतिथि प्रहरी नायक निरीक्षक सुरेन्द्र ढुङ्गेलज्यू, खेलाडी साथीहरू र यो आजको उद्घाटन सत्रमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई मिलिजुली परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण खेलाडी मित्रहरूलाई शुभकामना दिन चाहन्छु।
प्रथम पटक आयोजना गरिएको उक्त भलिबल प्रतियोगितामा विभिन्न जिल्लाहरूबाट 10 टिमले सहभागिता जनाएका थिए। गोकुलम रिसोर्टको हाताभित्र सञ्चालन गरिएको उक्त प्रतियोगिता 3 दिनसम्म चलेको थियो। अर्थात् 2074 वैशाख 15 गतेदेखि 2074 वैशाख 17 गतेसम्म सञ्चालन भएको खेल निकै प्रतिस्पर्धात्मक रूपमा सञ्चालन भएको थियो।
आजको पहिलो खेल आयोजक टिम र बलिया भलिबल टिमको बीचमा हुन गइरहेको छ। म यहाँहरूलाई
साइड सर्भिस रिसिभ
जानकारी गराउन चाहन्छु र म आजको पहिलो खेलमा सहभागी हुने खेलाडीहरूको नाम वाचन गर्न गइरहेको छु।
कता रिसिभ सर्भिस रिसिभ
सबैलाई अगाडिपट्टि आएर लाइनमा लागिदिनु हुन, बसिदिनु हुन अनुरोध गर्दछु।
लस
आयोजक टिमका तर्फबाट हुनुहुन्छ जितमान गुरुङ।
बोलाउने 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 उठाउने।
पहिलो दिनको पहिलो खेल अन्तर्गत गोकुलम भलिबल क्लब र बलिया भलिबल क्लब बीच सहभागी भएका थिए, जसमा गोकुलम भलिबल टिमले बेस्ट अफ फाइभमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै 3-1 को अग्रता लिँदै आफ्नो स्थानलाई सुरक्षित गरेको थियो।
पहिलो खेल बलिया युवा क्लब र आयोजक टिमका बीचमा सञ्चालन भइरहेको छ। खेलाडीहरू अत्यन्त उत्साहका साथ खेल प्रदर्शन गरिरहनु भएको छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार 25 अङ्कका साथमा आयोजक टिम अगाडि छ भने 22 अङ्कका साथमा भर्खरसम्मको प्राप्त जानकारी अनुसार आयोजक टिमले यो खेल बाजी मारेको कुरा मैले जानकारी प्राप्त गरेको छु र सम्पूर्ण आदरणीय खेलाडीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद जसले उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो। यहाँहरूकै कारण हामीलाई पनि मनोरञ्जन प्राप्त भयो। धेरै धेरै धन्यवाद। र अर्को खेल पथरी युवा क्लब पथरी भली
पहिलो दिनमै सञ्चालन भएको दोस्रो चरणको खेल पथरी भलिबल क्लब र पञ्चकन्या इलेक्ट्रोनिक्स क्लब बीच भएको थियो। उक्त खेलमा पथरी भलिबल क्लबले आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै सोझो सेटमा खेलको बाजी मारेको थियो।
रौनक ट्रेडर्सबाट रु 60 सहयोग गर्नुभएको छ। त्यसै गरी कटुवाल होटलबाट रु 105 सहयोग गर्नुभएको छ। त्यसै गरी कमल सप्लायर्स बलियाबाट अहिलेसम्मको खेलमा पथरी 11 अङ्क, अहिलेसम्मको अङ्क म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। पथरी भलिबल क्लबको पथरी भलिबल क्लब सम्मको अङ्क तालिका अनुसार पथरी भलिबल क्लब 24 अङ्क र पञ्चकन्या इलेक्ट्रोनिक्स 18 अङ्क। र आजको दोस्रो खेल पनि सकिएको मैले जानकारी प्राप्त गरेको छु।
पत्री भलिबल क्लबले आजको दोस्रो खेल बाजी मारेको छ। खेल आयोजक टिमले बाजी मारेको थियो। म एकपटक आर्थिक सहयोग गर्ने आदरणीय महानुभावहरूलाई सम्झन चाहन्छु एकपटक फेरि।
दोस्रो दिन अर्थात् 2074 वैशाख 16 गते बिहानैबाट सुरु भएको खेलमा रामधुनी भलिबल क्लब र झुम्का भलिबल क्लब सहभागी भएका थिए, जसमा बेस्ट अफ फाइभको आधारमा रामधुनीले 3-0 को अग्रता लिँदै आफ्नो पक्षमा खेललाई पारेको थियो।
र हाम्रो यो पहिलो खेल पछाडि झुम्का भलिबल क्लब र रामधुनी भलिबल क्लबका बीचमा भइरहेको यो पुरुष नकआउट भलिबल प्रतियोगिता 2074 मा अहिलेसम्मको प्राप्त अङ्क तालिका यस प्रकार रहेको। झुम्का भलिबल क्लब 14 अङ्कका साथ अगाडि बढिरहेको छ। र आजको हाम्रो दोस्रो खेल एमपीएस भलिबल कार्यक्रमलाई सफल पार्नको निमित्त जसले आफ्नो क्षेत्रबाट सहयोग गर्नुभएको छ सम्पूर्ण महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हाम्रो चारवटा खेल हुने जानकारी पनि म गराउन चाहन्छु। र अहिले पहिलो खेल भइरहेको छ। अहिले पहिलो खेलमा त्यसै गरी झुम्का भलिबल क्लबको पनि 24 अङ्क रहेको जानकारी गराउन चाहन्छु। खेलाडी साथीहरू अत्यन्त उत्साहका साथ खेल खेलिरहनु भएको छ। हावाले पनि घरिघरि छक्क्याइरहेको छ। अत्यन्त रोचक वातावरणमा खेल अगाडि
त्यस्तै दोस्रो दिन नै भएको चौथो चरणको खेल तरहरा भलिबल क्लब र एनपिएस भलिबल क्लबको बीचमा भएको थियो। निकै नै प्रतिस्पर्धात्मक रूपमा भएको उक्त खेलमा तरहरा भलिबल क्लबले बेस्ट अफ फाइभको आधारमा 3-0 को अग्रता लिँदै सोझो सेटले बाजी मारेको थियो।
बीचमा विजय हुने टिमको न्यू शिखर सुटसँग आजको दोस्रो खेल, दिउँसोको दोस्रो खेल हुने कुरा म जानकारी गराउन चाहन्छु। आजको पहिलो खेल झुम्का भलिबल क्लब र रामधुनी भलिबल। हेरौँ, अहिले खेल अगाडि बढिरहेको हुनाले यसै भन्न सकिने अवस्था त छैन। अहिले तरहरा भलिबल क्लबले फेरि एक अङ्क जोडेको छ, 23 अङ्क छ भने एमपीएस को 15 अङ्क। भोलि हाम्रो फाइनल खेल हुनेछ। सम्पूर्ण साथीहरूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई म हार्दिक निमन्त्रण गर्न चाहन्छु उक्त खेलमा। अहिले 24 अङ्कका साथ तरहरा भलिबल क्लब अग्लो स्थानमा छ। उसले दुई चरणको खेल जिती पनि सकेको छ। त्यसका लागि भने यो जित सुनिश्चित गर्न निकै सहज देखिन्छ। तर पनि हेरौँ, एमपिएस टिमका साथीहरू पनि आजभोलि एकदमै दोस्रो चरणको खेल तरहरा भलिबल क्लबले जितेको सूचना मैले प्राप्त गरेको छु। अबको आजको दोस्रो चरणको खेलमा तरहरा भलिबल क्लब र न्यू शिखर सुटको बीचमा आजै हुने भएको हुनाले 2 बजे पछि भोलि आज पनि खेल हुने भएको हुनाले सो खेलमा समेत यहाँहरूको सहभागिताका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण खेलाडीहरू जसले उत्कृष्ट प्रदर्शन गर्नुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो खेललाई सहजीकरण।
दोस्रो दिन नै भएको चौथो चरणको खेल बाईमा रहेको झापा टाइगर भलिबल क्लब र रामधुनी भलिबल क्लब बीचमा भएको थियो, जस खेलमा रामधुनी भलिबल क्लबलाई पराजित गर्दै झापा टाइगर सेमी फाइनलमा प्रवेश गरेको थियो।
अहिले झापा टाइगर 24 अङ्क, रामधुनी 22 अङ्क। अहिले झापा टाइगरले एक अङ्क थपेको छ, उसको 25 अङ्क र रामधुनीको 22 अङ्क। अहिले झापा टाइगरले आफ्नो विजय सुनिश्चित गरेको छ। यो सेमी फाइनलको लागि छनौट भएको छ। अब झापा टाइगरको खेल भोलि बिहान आयोजक टिमसँग हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरूको उपस्थितिका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। झापा टाइगरको खेल भोलि बिहान आयोजक टिमसँग हुने भएको हुनाले यहाँहरूलाई भोलि बिहान उपस्थितिको लागि पनि म हार्दिक अनुरोध गर्दछु। भोलि बिहान 7 बजेबाट यहाँहरूको खेल सुरु हुने भएको हुनाले झापा टाइगर र आयोजक टिमका साथीहरूलाई उक्त खेलमा उपस्थितिका लागि पनि म हार्दिक अनुरोध गर्दछु। मिलिजुली परिवारको आयोजना तथा गोकुलम स्पोर्टको मुख्य प्रायोजकत्वमा सञ्चालित यो खुल्ला पुरुष नकआउट भलिबल खेल यहाँहरू हेरिरहनु भएको छ। आज दोस्रो दिनको हामी तेस्रो खेलमा छौँ। अहिले झापा टाइगर र रामधुनी भलिबल क्लबका बीचमा खेल भइरहेको छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार रामधुनी भलिबल क्लब 17 अङ्क। खेल अत्यन्त प्रतिस्पर्धाका साथ
दोस्रो दिन भएको छैटौँ चरणको खेल भइरहँदा बाईमा रहेको न्यू शिखर सुज र तरहरा भलिबल क्लब बीचमा प्रतिस्पर्धा भएको थियो, जसमा न्यू शिखर सुजले तरहरा भलिबल क्लबलाई पराजित गर्दै सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको थियो।
अहिले हाम्रो खेल सकिएको छ। न्यू शिखर सुजले आफ्नो विजय सुनिश्चित गरेको छ। तीनवटै खेल लगातार रूपमा उसले आफ्नो कर्तव्यमा आफ्नो विजयी भएको छ। सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, खेल प्रेमी आदरणीय खेलाडी महानुभावहरू, भोलि हाम्रो सेमी फाइनल खेल बिहान 8 बजेबाट हुनेछ। उक्त खेलमा यहाँहरू सम्पूर्णको उपस्थितिका लागि म हार्दिक निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसै गरी भोलि न्यू शिखर सुजको खेल।
आयोजक टिम र झापा टाइगर बीच हुन लागिरहेको छ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो खेलकुदको
तेस्रो दिन अर्थात् अन्तिम दिन सञ्चालन भएको सातौँ चरणको खेलमा झापा टाइगर र आयोजक टिम गोकुलम भलिबल क्लब सहभागी भए। प्रतिस्पर्धात्मक रूपमा चलेको उक्त खेलमा झापा टाइगरले अग्रता लिँदै फाइनलमा प्रवेश गर्यो।
आयोजकले खाता खोलेको छ, एक अङ्क प्राप्त गरिसकेको छ, पोइन्ट थपेको छ आयोजकले। सर।
चान्स हाने ल पास पुऱ्याइदे।
राम्रो आयोजक छ। राम्रो प्रहार झापा टाइगरको। यो सँगसँगै झापा टाइगर यो इनिङ्स जित्न सफल। बधाई तथा शुभकामना झापा टाइगरलाई फाइनल खेलको लागि। म आयोजकका खेलाडीहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रयास राम्रो थियो र पनि सफल हुन सक्नु भएन तपाईँहरू। अब म झापा टाइगरका खेलाडी मित्रहरूलाई
त्यस्तै आठौँ चरणको खेल न्यू शिखर सुज र पथरी भलिबल क्लब बीच भएको थियो, जसमा न्यू शिखर सुजले आफ्नो अग्रता कायम गर्दै फाइनलमा प्रवेश गरेको थियो।
ओ बल्ल बल्ल ए पछाडि पछाडि पछाडि।
राम्रो यो सँगसँगै यो इनिङ्स पनि समाप्त भएको छ। न्यू शिखर सुजले बाजी मारिसकेको छ र फाइनलमा प्रवेश गरिसकेको छ। म आयोजकको तर्फबाट पथरी भलिबल क्लबलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै न्यू शिखर सुजका खेलाडीहरूलाई दिनको ठिक 3 बजे खेल मैदानमा प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु। दिनको ठिक 3 बजे राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री केशव कुमार विष्टज्यूको प्रमुख आतिथ्यमा हाम्रो फाइनल गेम हुनेछ। सम्पूर्ण महानुभावहरूलाई खेलमा उपस्थितिको लागि अनुरोध गर्दछु र खेलाडी मित्र मिलिजुली परिवार दुलारी सुन्दरपुरद्वारा आयोजित यो प्रथम गोकुलम खुल्ला पुरुष नकआउट भलिबल प्रतियोगितामा पाल्नुहुने जिल्ला प्रहरी प्रमुख सन्दीप भण्डारीज्यू, इलाका प्रहरी कार्यालय बेलबारी प्रमुख रामजी कटवालज्यू, गोकुलम रिसोर्ट प्रालीका प्रोपाइटर श्री सतीश पोखरेलज्यू, यसै गरी म सम्झिन चाहन्छु नेपाल खेलकुद महासङ्घ केन्द्रीय सदस्य तथा राष्ट्रिय खेलकुद तथा सल्लाहकार श्री कैलाश बस्नेतज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक म संस्थाको तर्फबाट, यो प्रतियोगिताको आयोजकको तर्फबाट सम्पूर्ण महानुभावहरूमा सम्मानपूर्वक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, कुनै पनि प्रतियोगिता गर्नलाई धेरै चुनौतीहरू हुन्छन्, धेरै बाधा व्यवधानहरू हुन्छन्, तर त्यसका बीचमा हाम्रा आयोजकका भाइहरू, साथीहरू र गोकुलम रिसोर्टको एउटा महानता, अथक प्रयासद्वारा छोटो समयमा पनि हामीले यो खुल्ला नकआउट भलिबल प्रतियोगिता सम्पन्न गर्न लागिरहेका छौँ। यसै गरी यो खेल सम्पन्न गर्न विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूले हामीलाई सहयोग पुर्याउनु भएको छ। म सम्झिन चाहन्छु गोकर्ण रिसोर्ट, यसै गरी श्री कैलाश बस्नेत, त्यस्तै गरी प्रेम कुमार कार्की, अर्पण नेउपाने, गोकुलम रिसोर्ट हामीलाई धेरैले सहयोग पुर्याउनु भएको छ। यस्तै सहयोगको अपेक्षा हामी आगामी दिनहरूमा, आगामी प्रतियोगिताहरूमा पनि अपेक्षा गरेका छौँ। हस्त धन्यवाद, नमस्ते।
मोरङ प्रहरी प्रमुख प्रहरी उपरीक्षक सन्दीप भण्डारीज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै खादा लगाएर स्वागत गरिदिनु हुन पनि म हार्दिक विशिष्ट अतिथिकै आसन भलिबल सङ्घका उपाध्यक्ष गोपाल श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रहरी निरीक्षक बेलबारी प्रमुख रामजी कटवाल साथै खादा लगाएर गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस कार्यक्रमका मुख्य प्रायोजक पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस मिलिजुली परिवारका पूर्व अध्यक्ष तथा सल्लाहकार अनि सहयोगी व्यक्तित्व कैलाश बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खेलकुद महासंघ केन्द्रीय सदस्य आदरणीय दाई रूपेश बजगाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन खादा लगाएर स्वागत गरिदिनु हुन राष्ट्रिय रेफरी उमेश ताम्राकारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय रेफरी सबिना राईज्यूलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस पछाडिको हाम्रो कार्यक्रम बस्नेतज्यू उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन साथै दाईलाई पनि सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अबको हाम्रो कार्यक्रम रहेको छ। म यस पछाडि हाम्रा आदरणीय व्यक्तित्वहरू आउने बित्तिकै हामी आसन ग्रहणको क्रमलाई निरन्तरता दिने नै छौँ। म अब स्वागत मन्तव्य राखिदिनु हुन यस मिलिजुली परिवारका सचिव श्री रामकुमार कालाखेतीज्यूलाई सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन, आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रतियोगिता को लागि खेलाडी दुईटै टिमको खेलाडी मित्रहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यस कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथि रहनुभएका हाम्रा पूर्वाञ्चलका भलिबलका अध्यक्षज्यू, अन्य कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथिवर्ग तथा खेलाडी भाइ साथीभाइहरू, सर्वप्रथम त यो एउटा गेम हेर्ने मौका दिनुभयो र यो जुन कार्यक्रममा सहभागी हुने मौका दिनुभयो, यसको लागि आयोजक वर्गमा त्यो एउटा चाहिँ ध्वंसात्मक प्रवृत्तिमा जाने पद्धति अथवा कुलतमा जाने पद्धतिलाई खेलले के गर्छ भनेदेखि त्यो खेलले चाहिँ सकारात्मक बाटोमा ल्याउँछ र सकारात्मक पक्षमा लगाउँछ र त्यसले सदा सुमार्गमा ल्याउँछ, स्वस्थ जीवन बनाउँछ, मिठो निद्रा दिन्छ। त्यस कारणले गर्दा यो खेलको ज्यादै नै महत्त्वपूर्ण छ र त्यसैले यहाँहरूलाई यो गेममा जुन सहभागी हुनुभएको छ, तपाईँहरूको सहभागिताले गर्दा आउँदो युवा पिँढीहरूलाई, युवा वर्गलाई पनि यसमा प्रोत्साहन गराउनुहोस्, खेलकुदलाई अघि बढाउँ, विकसित गराउँ।
अब यसलाई बालबालिकाहरूलाई, युवा युवतीहरूलाई कम्तीमा गेममा आकर्षण गर्न सकौँ। राज्यले पनि यस्ता पोलिसीहरू ल्याउनुपर्छ। नेपाल प्रहरीले ल्याएको छ। हामीले के भनेका छौँ भने गेममा आकर्षित हुनेलाई नेपाल प्रहरीले पनि प्रायोरिटी दिएर ल्याउने भनेका छौँ। त्यस कारणले गर्दा तपाईँहरूको यो प्रोत्साहनले गर्दा अरूलाई पनि आकर्षित गरोस् र यो आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै, हुन त अब यो वास्तवमा सिधै सुरु गर्दा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ, किनभने गेम भ्याउन पनि गाह्रो हुन्छ।
ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रमको उद्घाटन पश्चात हामी खेल हेर्नेछौँ, त्यस पश्चात हामी अगाडि बढ्नेछौँ। कार्यक्रम भइरहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो उद्घाटनको कार्यक्रम भइरहेको हुनाले सम्पूर्ण खेलाडी ज्यूहरूलाई हाम्रा खेलको शुभकामना दिइरहनु भएको छ, हामी देखिरहेका छौँ। यस लगत्तै हाम्रो खेलको उद्घाटन हुनेछ।
भयङ्कर क्विक सर्ट हान्छ नि त।
हामी माझमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव मैले प्राप्त गरेको छु। उहाँको उपस्थित भएपछि आगमन भए पश्चात म आसन ग्रहण गराउने नै छु र हाम्रो खेलाडीमा ताली बजाएर सहभागी भइदिनु हुन म हार्दिक अनुरोध। र अब यस पछाडि खेललाई सञ्चालन गरिदिनु हुन आदरणीय रेफ्रीज्यूहरूलाई अनुरोध गर्दै म पनि गरे विवश लिम्बू, त्यसै गरी सीताराम बस्नेत, त्यसै गरी युवराज तामाङ,
यसरी तीव्र प्रतिस्पर्धात्मक रूपमा सञ्चालन भएको खेलमा उत्कृष्ट प्रदर्शन गर्दै आएका क्लबहरू न्यू शिखर सुज र झापा टाइगर भलिबल क्लब फाइनलमा आम्ने सामने भएका थिए।
खेलाडी मुस्कान लिम्बू, त्यसै गरी राजेश कडेल, त्यसै गरी बबिन चौहान, त्यसै गरी दिपेन मल्लिक, त्यसै गरी आशिष मगर, त्यसै गरी शिव तेलाङ्गे, त्यसै गरी महेश घिमिरे, त्यसै गरी प्रितम मगर र राजु लामा। अबको हाम्रो कार्यक्रम रहेको छ कार्यक्रमको उद्घाटनको। हाम्रो खेल सुरु भइसकेको छ। म निरन्तर अङ्क तालिका जानकारी गराउने नै छु यहाँहरूलाई। प्रतिस्पर्धामा छ 9 अङ्कका साथमा झापा टाइगर अग्रस्थानमा छ भने शिखर सुज झापा टाइगर 10 अङ्क। खेल चलिरहेको छ अत्यन्त सौहार्दपूर्ण वातावरणमा, रोमाञ्चक तरिकाले उत्कृष्ट प्रदर्शन छ। खेलाडी साथीहरूले अत्यन्त उत्साहका साथमा आफ्नो खेल प्रस्तुत गरिरहनु भएको छ। साह्रै नै रोमाञ्चक खेल भइरहेको छ। अहिले यो शिखर सुजले एक अङ्क थपेको छ, 20 अङ्क। सुजले 17 अङ्क प्राप्त गरेको छ। पहिलो चरणको खेल न्यू शिखर सुजले बाजी मारिसकेको छ। यो दोस्रो चरणको खेल भइरहेको छ। अहिले फेरि पनि एक अङ्क थपेको छ न्यू शिखर सुज, जसको 18 अङ्क। न्यू शिखर सुज अग्रस्थानमै देखिन्छ, जसको 24 अङ्क छ भने 15 अङ्कका साथमा झापा टाइगर अगाडि बढिरहेको छ। चलिरहेको छ। खेलाडी मित्रहरूले अत्यन्त उत्कृष्ट प्रदर्शन गर्नुभएको छ। अङ्क अहिले फेरि पनि स्थानमा छ अनि झापा टाइगर 22 अङ्कका साथ प्रतिस्पर्धामा छ। र मेरो खेल हो भन्न सकिने अवस्थामा छैन, कसले बाजी मार्ला। न्यू शिखर सुजले बाजी मारेको छ र यो झापा टाइगर र न्यू शिखर सुजका बीचमा भएको खेलमा झापा टाइगर आफ्नो उत्कृष्ट प्रदर्शनका साथ
न्यू सुगर सुज इटहरी।
अत्यन्त प्रतिस्पर्धात्मक र रोमाञ्चित बनेको खेलमा आफ्नो स्थानलाई सुरक्षित गर्दै उत्कृष्ट प्रदर्शन गरेको न्यू शिखर सुज क्लबले फाइनलमा बाजी मार्दै प्रथम गोकुलम खुल्ला नकआउट पुरुष भलिबल प्रतियोगिताको ट्रफी उचाल्यो।
त्यसैले उक्त कार्यक्रममा सहभागी भइदिनु हुनको लागि पनि म हार्दिक।
खेलको शुद्धतालाई कायम राख्दै स्वतन्त्र निर्णयको पक्षधरका रूपमा राष्ट्रिय एम्पायर उमेश ताम्राकार, क्षेत्रीय एम्पायर विश्वनारायण चौधरी, सरस्वती राई रहनुभएको थियो। मुख्य प्रायोजक गोकुलम रिसोर्ट रहेको यस प्रथम गोकुलम नकआउट पुरुष भलिबल प्रतियोगितामा रु 20,000 नगद, मेडल र ट्रफी प्रथम पुरस्कारको रूपमा रहेको थियो। विशिष्ट अतिथि मोरङ एसपी सन्दीप भण्डारी, अतिथि इलाका प्रहरी कार्यालय बेलबारीका इन्सपेक्टर रामजी कटुवाल, मिलिजुली क्लब अध्यक्ष जितेन्द्र बस्नेत, गोकुलम रिसोर्ट सञ्चालक सतीश पोखरेल तथा प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषद अध्यक्ष केशव कुमार विष्टज्यूको उपस्थितिमा विजेता टिम तथा खेलाडीहरूलाई पुरस्कार तथा मायाको चिनो वितरण गरिएको थियो।
त्यसै गरी अध्यक्ष गोपाल श्रेष्ठज्यू हुन बेलबारी प्रहरी प्रमुख प्रहरी निरीक्षक रामजी कटवालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो लिइदिनु हुन गोकुलम रिसोर्ट प्रालीका प्रोपाइटर सतीश पोखरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी त्यसै गरी प्रमाणपत्र लिइदिनु हुनको लागि गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेफ्रीकै भूमिका निर्वाह गर्नुहुने त्यसै गरी रेफ्रीकै भूमिका निर्वाह गर्नुहुने उमेश मुख्य रेफ्रीको रूपमा पनि रहनु भएको छ। त्यसै गरी रेफ्रीकै भूमिका निर्वाह गर्नुहुने वीरनारायण चौधरीज्यूलाई पनि दिनको लागि म हार्दिक अनुरोध गर्दछु। म त्यसै गरी लिइदिनु हुन यस कार्यक्रमका मुख्य प्रायोजक गोकुलम रिसोर्ट प्रालीका प्रोपाइटर सतीश पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहायक पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजेश कडेलज्यूलाई लिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै बेस्ट प्लेयरको रूपमा बेस्ट स्पाइकरको रूपमा जर्सी नम्बर 7 न्यू शिखर सुजका खेलाडी साथीलाई आएर अगाडि लिइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ सीताराम बस्नेत, उहाँलाई अगाडि आएर आफ्नो पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु। जर्सी नम्बर 10बाट उहाँ क्याप्टेन पनि हुनुहुन्छ सो टिमको, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। यस पछाडि
यो यस्तो गरेर हानेको हो नि, उल्टो यस्तो।
उल्टो
म सम्पूर्ण खेलाडीहरू द्वितीय हुने जर्सी नम्बर 6बाट दिपेन मल्लिक हुनुहुन्छ।
ल सर
जर्सी नम्बर 5बाट अनुरोध गर्न चाहन्छु। त्यसै गरी
अब यो ल है
झापा टाइगरबाटै हुनुहुन्छ 4 नम्बर जर्सीबाट शिव तेलाङ्गी, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। नम्बर जर्सीमा महेश घिमिरे, उहाँलाई पनि जर्सी नम्बर 12। त्यसै गरी मिराक लिम्बूलाई पनि म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी तारा मगरजी हुनुहुन्छ, अगाडि बोलाउन विवश लिम्बूजी हुनुहुन्छ, बोलाउन उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी सीताराम बस्नेतजी हुनुहुन्छ जर्सी नम्बर 6बाट, राज तामाङ हुनुहुन्छ, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। त्यसै गरी जीवन चौधरी हुनुहुन्छ, उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु, उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी सरोज चम्लागाई हुनुहुन्छ, चौलागाई हुनुहुन्छ। त्यसै गरी भेषराज श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि, रोशन विक हुनुहुन्छ, उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। हामीले खेलाडी साथीहरूलाई प्रमाणपत्रको पनि व्यवस्था गरेका छौँ, जुन प्रमाणपत्र हामी यहाँहरूलाई उपलब्ध गराउने जानकारी पनि गराउँदछु। र
ट्रफीसँग
पुरस्कार 15,000 सहयोग गर्नुहुने कैलाश बस्नेतज्यूलाई पनि म हार्दिक आइदिनुको लागि म हार्दिक अनुरोध। प्रथम पुरस्कारको रूपमा नगद रु 20,000 रुपियाँ सौजन्य गर्नुहुने, सहयोग गर्नुहुने गोकुलम रिसोर्ट प्रालीका सञ्चालक सतीश पोखरेलज्यूलाई समेत सहभागी भइदिन अनुरोध गर्दै प्रथम ट्रफी सौजन्य गर्ने ढुन्डीराज गुरुङ विशेष अतिथिज्यूहरूलाई पनि न्यू शिखर सोचका क्याप्टेन, टिम क्याप्टेन तथा सम्पूर्ण टिम क्याप्टेन तथा टिम कोच लगायत सम्पूर्ण खेलाडी साथीहरूलाई आफ्नो सिल्ड तथा पुरस्कार, नगद पुरस्कार लिइदिनुको लागि म अगाडि बोलाउन चाहन्छु।
गोपाल श्रेष्ठ।
त्यसै गरी उहाँको हातमा खेलाडी मित्रहरूलाई हामी धेरै धेरै धन्यवाद, महानुभावहरूलाई पनि।